1.5 घन्टा 2 घन्टा जति लगभग त्यसले अल्मल्यो। जानु पनि नदिने आउनु पनि नदिने, खुट्टा अल्मल्ने, उताको अगाडि जाने, हिँ हिँ गर्ने, यति लामो नाक पनि यत्रो, बाँदर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन। कोही कोही त पानी खाने पैसा गोजीमा आउँदैन, केटी तरुनी लिएर आउँछ, के फाइदा छ? जाँड खानु जाने छ, यसको इतिहास छैन, थाहा छैन। पसल एउटा थियो त्यहाँ एक ढ्वाक रक्सी खाउन भन्नु, म खान्न भने खाउँ खाउँ भने यति बेला जस्तै होला पहिला पहिला होइन। बुढीले अब यस्तो बाटोमा यस्तो रोक्यो भने तिमीलाई उ गर्छ है, अब त्यो रोक्नु हुँदैन भने के त्यो झलक्क सम्झ्यो, उसले छलेको, म त नालीभित्र पो गएछु।
ल।
तै गाडी बल्ल बल्ल निकालेर डर, तर मुटु चाहिँ डर हो मेरो त्यो बेलामा। अब यत्रो आँखा छ, नाक एउटा यति लामो छ, दुईवटा हाम्रोमा यत्रो छ, मोटो मोटो छ।
बिहान आएर बेलुका जाँदा भयो, ऊ त्यहाँ चौरतिर पल्टेर बसे पनि भयो।
त्यहाँ बल्ल सुकुलो सुकुलो ओछ्याइदिने, यहाँ तल बसे पनि अनि दाउराले खाना अर्कानिस बनाउने, अनि के खाना दाल खाने कि ढिँडो खाने कि गुन्द्रुक खाने कि साग खाने कि दाल खाने कि।
ए लोकल आइटमहरू चाहिँ सब पाउने भयो।
अर्डर बिना बन्दैन।
भर्खरको
यति यति लामो कपाल थियो, म भन्दैछु पछि त किट गर्ने रहेछ मलाई भन्नु सोचेर। म धेरै दुःख पाएको मान्छे हो। म ट्रेकिङ गाइड पनि गर्थ्यो, ट्रेकिङ पनि जान्थ्यो, खरियालाई घुमाउँथ्यो, हरेक गर्थ्यो म पहिला।
ए खैरे घुमाउने टुरिस्ट गाइड पनि।
टुरिस्ट गाइड पनि गर्थ्यो म, भक्तपुरमा सिटी गाइड गरिदिन्थेँ। अनि एउटा चुरोट किन्नलाई पैसा हुन्छ, लाइटर किन्नु पैसा हुँदैन। यस्तो यस्तो मान्छे आउँछ।
बुवा छोराछोरीहरू त हुर्किसकेको होला नि होइन?
छोराछोरी त हुर्किसकेको छ, मेरो साथमा एकजना पनि छैन।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले?
कोही अब जर्मनतिर गइरहेको छ एकजना, कोही आएको छैन।
जर्मनमा। कति भाइ हो छोरा?
यो दुई मेरा छोरा 5 भाइ।
आहा।
अनि त्यहाँबाट खारा आयो, अगाडि आयो कि खारा आएर खेद्दै गएको नालीमा पसेछ गाडी। एक दिन त 12 बजी दिउँसो ग्राम आवाज आयो, कहीँ पनि देख्दैन मलाई, रुख ढलेको कहीँ पनि छैन।
ए रुख ढलेको आवाज चाहिँ आयो।
अब ठुलै आवाज आयो, अनि त्यहाँ रुख ढलेको आवाज आएपछि भोलिपल्ट मान्छे मरेको रहेछ।
दर्शकवृन्द, यो चाहिँ हामी भक्तपुर जिल्लाको माथि अब पाटी भन्ज्याङ भन्दा पनि माथि यो सिपाटोल वडा नम्बर 8 मा पर्छ। यो सूर्यविनायक नगरपालिकाको एकदम माथि नेपाली सेनाले बनाएको यो भ्यू टावर पनि छ। अनि पारी एउटा राष्ट्रिय झन्डासहितको त्यहाँ गढीमा एउटा पृथ्वीनारायण शाहको मूर्ति शालिग बनाएको छ। हिजो 2200 2400 राज्य भएको बेलामा गोर्खाका राजा पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ अब आफ्नो राज्य विस्तार गर्नका लागि एकीकरण गर्ने क्रममा भक्तपुर, ललितपुर र काठमाडौँलाई आक्रमण गर्नका लागि कसरी सहज हुन्छ भन्ने हिसाबले निगरानी गर्ने डाँडा हो यो गढी हो। त्यो गढीको नाम यहाँ लेखेको छ बुकाचो गढी भन्ने, यहाँ त्यसैमा लेखेर पनि राखेको छ। यो बुकाचो गढी अब 2200 2400 राज्य थियो त्यो बेला। अनि गोर्खाका राजा पृथ्वीनारायण शाहले यो सिटी देखेर लोभ लागेर यिनलाई पनि आक्रमण गरेर नेपालको एकीकरण गरौँ न भन्ने हिसाबले उहाँले यो डाँडाबाट काठमाडौँ भ्यालीको निगरानी गरेको र चन्द्रगिरीबाट र यो बुकाचो डाँडाबाट अनि भक्तपुरको राजा सिद्धिनरसिंह मल्लसँग पनि उहाँले मिट लाएर हरेक गरेर भए पनि उहाँले एकीकरण गरेको ऐतिहासिक डाँडा हो यो। यो डाँडाबाट हामी तपाईँलाई भूत खोज्न आएको, भूत भेटेन। यो ऐतिहासिक डाँडा, ऐतिहासिक बुकाचो गढी, यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 भक्तपुरमा पर्छ यो चाहिँ। अब यहाँ केटाकेटी आउने ठाउँ हो होइन। हामी चाहिँ कन्टेन्ट क्रिएटर भएको भएर कन्टेन्टको लागि आएको, तर त्यहाँ पृथ्वीनारायण शाहको शालिगमा जानको लागि त्यहाँ अब मान्छेलाई डिस्टर्ब नगरौँ, हामी भ्यू टावरमाथि चढ्यौँ र मान्छे खै अब अहिले सबै मान्छे विदेशमा गएर हो कि के हो, मान्छे धेरै आएको छैन रहेछ। यो ऐतिहासिक गढी हो। दर्शकवृन्द नमस्कार। र भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8 माथि बुकाचो
बोकाचो नारायण के खास गरी यसको इतिहास छ नि, तपाईँको त्यो बोकाचो बच्चालाई सोधेछ, बच्चालाई सोधेर मिस्टेक सानो सानो बच्चालाई सोधेछ, पत्रकार त्यो के अरे ऊ पनि खराब के अरे यसको नाम कस्तो भने यहाँ गढी छ है। गढी भनेको पहिला पहिला भक्तपुरतिर पृथ्वीनारायण शाहले त्यहाँ ऊ वार गर्ने बेलामा यहाँ एक रात सुतेको गढी डाँडा के गढी छ, त्यो अहिले शालिग छ नि, शालिगको पछाडि एउटा यस्तो डाँडा छ नि, त्यहाँ बसेर भक्तपुर आक्रमण गर्ने ठाउँ हो त्यो। खास गरी गढी डाँडा भ्यू टावर राख्नुपर्छ यसको नाम,
के राख्दा राम्रो हुन्छ अरे बुवा?
गढी डाँडा भ्यू टावर।
ए त्यो बुकाचो भनेको होइन त्यसो भए।
त्यो होइन, त्यो मिस्टेक गरेर बोले यो थाहै नहुने मान्छेहरूले सोध्छन्, थाहै नहुने मान्छेहरूले भने के खास गरी लेखेको छ, केही पनि थाहा छैन कि यिनीहरूलाई।
त्यो त लेखेर राखेको पनि त्यस्तै लेखेर राखेको छ नि फेरि।
त्यो यो यस्तो इतिहासहरू कुरा कसैलाई पनि थाहा छैन। यहाँको इतिहास भनेको यो गाउँको मान्छे आफूले घाब्रे कसैले पनि थाहा छैन। जाँड खाने जानेको छ, यसको इतिहास छैन, थाहा छैन।
ए
ए हो।
नजाने मान्छेले भनिदियो त्यही लेखिदियो होइन?
फेरि यो सबै उल्टो राखेको छ। फेरि यो भ्यू टावर राख्नुपर्ने ठाउँमा त्यो मन्दिर हुनुपर्ने।
ए
हेर्नुहोस् है, यहाँ यो इन्जिनियरहरू यो केही पनि नपुग्नेहरू एउटा क भन्ने अक्षर नजान्नेलाई गरेको यो। कसैले सोध्ने जान्ने मान्छेलाई अलिकति सोधे भए यो यसको
भनेपछि तपाईँहरूको यहाँको स्थानीय बुढापाकाहरूले सोधे भए चाहिँ त्यो बेला राम्रो हुन्थ्यो है?
राम्रो हुन्थ्यो, राम्रो भन्थ्यो। त्यो गढी डाँडा छ नि, त्यो भ्यू टावर छ नि, भ्यू टावर चाहिँ यो मन्दिर भएको ठाउँमा राख्नुपर्ने, मन्दिर चाहिँ भ्यू टावर भएको ठाउँमा राख्नुपर्ने। पृथ्वीनारायण शाहको शालिग छ नि, मजाले पश्चिम फर्किनु पर्ने।
ए
फर्क्यो भने सबै सिन आयो, हिमालदेखि सबै आयो नि, बजारदेखि सबैको सिन आयो नि। यो उल्टो रहेको छ कि यसो, त्यो भएर।
ए भनेपछि यो अब गढी डाँडा भ्यू टावर भनेपछि भयो यो ठाउँलाई खास चाहिँ हुनुपर्ने चाहिँ है।
यति खासै हुने चाहिँ त्यो हो। त्यो जान्ने नजान्ने मान्छेले नाम राख्ने, बच्चाहरूलाई सोधेछ, त्यही राख्दैछ कि। यो खास गरी गढी डाँडा भ्यू टावरै हो।
ए च्यान डाँडा पनि हो, च्यान घारी पनि हो।
यहाँ पहिला च्यान घाट पनि हो। च्यान त्यहाँ जुन मन्दिर छ नि, त्यहाँनिर यतापट्टि मान्छे पोल्थ्यो कि, त्यहाँ चाहिँ पोल्दैन। त्यो मन्दिर भएको ठाउँमा चाहिँ यतापट्टि छ कि अहिले त पोल्दैन, हटाइसक्यो। अहिले मन्दिरले गर्दाखेरि अहिले कोही उयो बिचतिर बनाएको छ, ऊ त्यहाँतिर जग्गा बनाएको छ, उही तल बनाएको छ, तल गाउँको तल बनाएको छ, माथिल्लो गाउँको यहाँ बनाएको छ, तल पारी भन्ज्याङमा बनाएको छ माथि, त्यो हो।
अहिले चाहिँ कहाँ पोल्छ त यहाँको मरेको? ए च्यान डाँडै बनाएको छ? ए ए ए ल ठिक छ बुवा, परिचय तपाईँको। अब हामी चाहिँ अब यस्तो गाउँघरमा कुना कन्द्रामा अब दुःख सङ्घर्ष गर्ने होइन, कहिले भूतको कथा, कहिले आफ्नो आफ्नो दुःखको कथाहरू खिच्छौँ होइन, अनि त्यसपछि मिडियामा प्रचार प्रसार गर्छौँ युट्युबतिर, फेसबुक टिकटक युट्युबहरू कतिको चलाउनुहुन्छ बुवाले?
हजुर, म उसरी चलाउँदैन, मेरो आँखा कमजोर भयो त्यो अस्ति सुगरले गर्दाखेरि।
ए ए ए
म 4 महिना भयो बिमारी भएको।
भनेपछि अहिले चाहिँ आँखाको कमजोरीले गर्दा चाहिँ नचलाउने।
कहिले कहिले यसो सडक झुलु हेर्ने मात्रै हो, नत्र उस्तो चाहिँ चलाउँदैन, म जान्न पनि उस्तो जान्दैन, त्यो हो।
बुवा जस्तै हामी यो भक्तपुर सूर्यविनायक नगरपालिकै हो नि है, हुन चाहिँ तल जाँदा एकदम सहर छ, माथि जाँदा गाउँ छ है।
सूर्यविनायक नगरपालिका 8 हो। ए यहाँ त पहिला त तपाईँको कस्तो भने
अब गाडीको बाटो पनि खासै राम्रो छैन।
छैन यो, किनभने कसैले पनि वास्ता गरेन। यहाँको मान्छेहरू अलिअलि जान्नेहरू सबै भनौँ भने जाँड खाएर ठिक, अनि जहाँ पैसा आउँछ त्यसलाई हेर्ने, नेताहरूले पनि जुन त्यो चोरलाई मात्रै हेर्ने, सच्चा मान्छेलाई हेर्दैन।
यहाँको मेन नेता त को हो त? यहाँ महेश बस्नेतै हो, एउटा एमालेको महेश बस्नेत, काङ्ग्रेसको
काङ्ग्रेसको के भन्छ,
वासुदेव थापा, अनि नगरको मेयर पनि होइन, अहिले मेयर चाहिँ वासुदेव थापा
वासुदेव थापा हो मेयर। अनि यो के भन्छ उज्जवल थापा भन्ने चाहिँ यहाँको काङ्ग्रेसको हो यहाँ।
काङ्ग्रेसको नेता। ए उहाँहरूले पनि अब तपाईँको यो गाउँमा अलि भनौँ न होइन राम्ररी हेर्नु भएको छैन।
काङ्ग्रेसको नेता हो। हेरेको छैन। अहिले तल तल बाटो बनाएको छ, बराबर छ, सबै टाटो बाटोलाई मात्रै हेरेको छ। त्यो लाटोहरूलाई यो गाउँमा कसैले पनि हेर्दैन।
अनि बुवा तपाईँको शुभ नाम चाहिँ के हो, परिचय दिनुहोस् न तपाईँको।
मेरो नाम चाहिँ खास गरी चन्द्रबहादुर तामाङ हो, म स्याङतान हो।
के तामाङ बरु? चन्द्रबहादुर स्याङताम।
हजुर,
ए पुरा ठुलो तामाङकै गाउँ छ नि यो है।
यहाँ कस्तो भयो तामाङ धन्य धन्य 170-80 घर छ, तर वाइबा धेरै छ। थिङ भनेको 1-2 घर छ, स्याङदन भनेको 11 घर कि कति छ, खास गरी त 5-6 घर मात्रै छ स्याङदन। अहिले कता गयो कता गयो सबैजना होइन,
अब बुवा सूर्यविनायकमा जाँदाखेरि तपाईँहरू त अब हिँडेर जानु, गाडी क्युको बस पनि आउँछ यहाँ?
आउँदैन हिँडेर।
त्यही त, हिँडेर जानु पऱ्यो, अब साधन भएन भने त हिँडेर जाँदाखेरि त
अनि तर यो पहाडी भन्ज्याङसम्म यहाँबाट हिँडेर जाने।
अँ
अनि त्यहाँबाट एउटा दुधको गाडी आउँछ कि, गणेश ड्राइभरलाई लिएर आउँछ, त्यो एकदम राम्रो मान्छे हो, गणेश भन्ने भक्तपुरकै हो।
अँ
माथितिर त्यो चढेर गयो
ए भनेपछि त्यही दुधको गाडीमा चढेर त्यो गाडी भेट्यो भने भेट्यो, नत्र हिँडेरै।
हिँडेरै हिँडेरै। अनि पठाउ सठाउ बोलायो भने थुप्रो पैसा लिन्छ। अब फर्केर आउँदाखेरि त गाडी पाउँदैन। यहाँ आउँदाखेरि 900 1000 रुपियाँ लिन्छ पठाउ होइन कि ट्याक्सीलाई।
ओहो, पठाउलाई ट्याक्सीलाई। ए हे, तर सूर्यविनायकबाट यति नजिकमा त्यत्रो होइन खर्च निस्किन्छ।
उनीहरू जाँदैन भन्छ, के लाग्छ।
हिँडेर आयो भने त 2-3 घन्टै लाग्छ के हो?
पहिला पहिला म हिँड्दाखेरि त यहाँबाट हिँडेर जाँदाखेरि 1 घन्टामा पुग्थ्यो।
ए
अहिले चाहिँ अब आउँदाखेरि 2 घन्टा लाग्थ्यो, अहिले त बढी लाग्छ।
पहिला तपाईँ अब जवानी हुने बेलामा, यङ हुने बेलामा।
जवानी बेलामा त्यो बाटो थिएन, अब सर्टकट बाटो जान्थ्यो क्या तपाईँको।
ए
यो खास गरी यो गाउँको नाम त सिस्टोल हो, पहिलाको पुर्खाको नाम चाहिँ।
ए सिस्टोल भन्ने।
अहिले चाहिँ शिवडोल भन्छ क्या यो।
ए सिस्टोल हुँदै शिवाडोल भन्छ अहिले होइन? शिवाडोल वडा नम्बर 8 पऱ्यो यो है।
8, पहिला 4 थियो, अहिले 8 भयो।
ए बुवा, अनि तपाईँ यो अब जस्तो यो यस्तो डाँडाको टुप्पोमा अब तपाईँ अब बुवा आमा मात्रै बस्नुहुन्छ, दुईजना मात्रै है?
हामी दुईजना मात्रै भन्नु।
होटल पनि गर्नु हुँदो रहेछ। कतिको आउँछ मान्छेहरू यहाँ खानाको लागि?
मान्छे अहिले फरक फुडुक आउँछ, कोही कोही त पानी खाने पैसा गोजीमा आउँदैन, खेती तरुनी लिएर आउँछ, के फाइदा छ?
ए तरुणहरू लिएर आयो तर गोजीमा चाहिँ पानी खाने पैसा पनि छैन।
छैन। अनि एउटा चुरोट किन्नलाई पैसा हुन्छ, लाइटर किन्नु पैसा हुँदैन। यस्तो यस्तो मान्छे आउँछ, खालि जङ्गलतिर मात्रै फिचाउने मात्रै आइरहेको छ।
ए माथि अब माथि भ्यू टावर हेर्नको लागि त्यस्तै अब खल्लीमा सुकाराम नहुनेहरू बढी आउँछ यसमा है। अनि कहिले कहिले त लोकल भाले खानेहरू मान्छे आउँछ होला नि सूर्यविनायकतिरबाट, तलतिर सहरबाट।
खालि यहाँ कहिले कहिले शनिबार आइतबार शुक्रबार आउँछ। आयो भने लोकल भाले कहिले कहिले ल्याउँछ, नत्र यो गिरिराज मात्रै चलाउँछु म।
ए
गिरिराज भयो भने किनभने ठुलो हुन्छ, मै पकाउँछु।
तपाईँले नै पकाएर दिनुहुन्छ होला होइन? ए पकायो, फुर्सद निकालेर आउनेहरू, अब सोलमारी सोलमारी खानेहरू होइन, आरामसँग बसेर खानेहरू आउँछ होला।
अनि आरामसँग मिठो अर्ग्यानिक हिसाबले बनाइदिने हो। मसला ससला केही पनि आफैले कुटेर ल्याउने तलबाट चट्ट म दाउरामा पकाएर आफूलाई चित्त बुझ्यो। आजसम्म कम्प्लेन आएको छैन।
बुवाको यो तपाईँको यो टहरा चाहिँ तपाईँको यहाँ घर त तल हो, तल बजारमा है।
तल हो।
अनि बुवा अब तपाईँ अब यो बुढेसकालमा त आराम गरेर बस्नुपर्नेमा किन पसल गरेर बस्नु पऱ्यो त तपाईँ चाहिँ?
मलाई यहाँ के भने एक्सर्साइज चाहियो।
ए
अब बुढी कालो भयो भनेर घरमा बसेर खुम्चेर बस्यो भने झन् दुर्को बिमारी हुन्छ। यहाँ अलिअलि काम चलायो भने त काम गऱ्यो भने अलिक हेल्प हुन्छ, राम्रो हुन्छ कि शरीरहरू भनेर मात्रै हो।
ए शारीरिक हिसाबले तन्दुरुस्त हुन्छ नि होइन, चलिराख्ने, एक्सर्साइज हुने।
हजुर, चलिरहने। यहाँ 3 किलोमिटर तल जान्छु, 3 किलोमिटर यहाँ माथि आउँछु, चढ्छु।
कति वर्ष हुनुभयो बुवा तपाईँले?
म 18 सालको हो।
2018 सालको भनेपछि त 18, अहिले 83 साल, 82 83 भनेपछि त लगभग लगभग 63-64 वर्ष भयो है।
हजुर। 64 त्यस्तै भयो।
बुवा छोराछोरीहरू त हुर्किसकेको होला नि होइन?
छोराछोरी त हुर्किसकेको छ, मेरो साथमा एकजना पनि छैन।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ अहिले?
कोही अब जर्मनतिर गइरहेको छ एकजना, कोही आएको छैन।
जर्मनमा। कति भाइ हो छोरा?
मेरो छोरा 5 भाइ,
अह, पाँचै भाइ विदेशतिर हो कि कोही त यतै होला?
3 भाइ विदेशमा छ, एक भाइ त्यो गिटार मास्टरमा काम गर्छ, एक भाइ चाहिँ ऊ ट्रेकिङ सेकिङ सबै गर्नुहुन्छ माइला।
अँ ए ए ए ए छोरीहरू चाहिँ?
छोरीहरू यहाँ 3टा, एउटा इराकमा छ, एउटा यहाँ छ, दुईवटा यहाँ छ तल पाटीभङ्गामा।
ए भनेपछि नाति नातिनीहरू पनि टन्नै होला।
टन्नै छ नातिहरू, अब कोही 11 कोही 12मा पढ्दैछ, कोही 17 18मा पढ्दैछ।
अब छोराहरू विदेशतिर हुँदा जर्मनतिर यता उता हुँदाखेरि त बुवा तपाईँ बस्नु काम गर्नु पर्दैन भन्यो भने तपाईँ जो एक्सर्साइजको लागि गर्नुभएको हो कि अथवा
म एक्सर्साइजको लागि गरेको।
नत्र भने उहाँहरूले खर्च पानीको त टेन्सन छैन होला नि होइन?
छोराहरूले त अब नगर्नु, तल गएर घरमा आनन्दसँग बस्नु भन्छ क्या, बसेर त काम छैन। फेरि म सुगर, मेरो बुढी प्रेसर,
ए सुगर प्रेसर कम गर्नलाई भए पनि तपाईँहरू होइन?
काम गर्ने हिँड्ने यस्तो बारी यसो गर्ने, तल पनि बारी छ भन्छ नि त।
यो चाहिँ तपाईँको आफ्नै जग्गा हो कि भाडामा?
होइन होइन, अर्काको, म त्यसै बसिरहेको।
ए त्यसै सिधैमा।
त्यसै पैसा पर्नु परेन। म आएदेखि यहाँ राम्रो भयो क्या।
ए अब त तपाईँकै मात्र त रहेछ नि यहाँ टहर है, अर्को त सबै छैन।
ओ यहाँ तल भर्खर बनाएको हो। यहाँ त म 3 वर्ष लाग्यो होला यहाँ बसेको।
मान्छेहरू आएर खाना बस्न पनि व्यवस्था हुन्छ यहाँ तपाईँको त्यसो?
छैन छैन, म ओपन सिस्टम हो।
ए
खाऊ जाऊ आनन्दले जाऊ।
यहाँ बस्ने ठाउँहरू चाहिँ छैन।
छैन।
बिहान आएर बेलुका जाँदा भयो, ऊ त्यहाँ चौरतिर पल्टेर बसे पनि भयो।
त्यहाँ बसेर सुकुलो सुकुलो ओछ्याइदिने, यहाँ तल बसे पनि। अनि दाउराले खाना अर्कानिस बनाउने, अनि के खाना दाल खाने कि ढिँडो खाने कि गुन्द्रुक खाने कि साग खाने कि दाल खाने कि।
ए लोकल आइटमहरू चाहिँ सब पाउने भयो।
अर्डर बिना बन्दैन।
ए अर्डर चाहिँ गर्नु पर्यो।
पर बनाएर राख्यो भने अब फ्रेस बनायो भने राम्रो भयो नि। उनीहरू उहाँ जुन कस्टमरहरू आउँछ नि, मान्छेहरू आउँछ, उनीहरूको आँखा अगाडि पकाएर दिने कि म। उनीहरूले यो यस्तो गरी
दाउरामै पकाउने होइन,
यसरी हेर्ने, ल खाऊ तपाईँहरू कस्तो मिठो छ कि छैन भनेर कम्प्लेन आउँछ कि आउँदैन भनेर सोध्ने।
चाख्दै होइन, होइन भनौँ न उनीहरूलाई त चाख्न लाएर
म चाख्दैन, चाख्न लाग्यो आजसम्म कम्प्लेन आएको छैन।
आफै बनाए पनि हुन्छ ल अझ।
आफै बनाएर केही फरक पर्दैन, मसला म दिइदिन्छु, त्यही हो। दाउरा म दिन्छु, दुई चार पैसा दिन्छ, अनि हात थापा सिधो।
अनि त्यसपछि लाग्ने खर्चमा तपाईँले अब थप कर गर्यो। लोकल भाले नै यहीँको लोकल पाउँछ कि त्यो गिरिराज भन्नुभयो अघि होइन? लोकल भाले कति पर्छ त बुवा यहाँ लोकल भाले खानु पऱ्यो भनेर आउनु पऱ्यो भने चाहिँ?
लोकल घाले चाहिँ यो गाउँको मान्छेले किन भने धेरै महँगो भने कि। अब भक्तपुरमै अब भक्तपुर सक्तपुर यसो दायाँ बायाँ गयो भने 700 रुपियाँ किलो त पाउँछ, यहाँ त 1000 रुपियाँ किलोले पाउँदैन।
किन महँगो भयो यहाँ चाहिँ फेरि?
अब मान्छे धेरै आयो, मुख ठुलो भयो कि मान्छेहरूको।
ए मान्छे आइहाल्छ, जति तिरे पनि खाइहाल्छ भन्ने हिसाबले झन् महँगो।
खाइहाल्छ, लगे लगोस् नलाए नलाए भन्छ। यहाँको मान्छेले कुरा बुझ्दैन कि। मलाई एउटा कुखुरा भाले पकाएर 200 150 रुपियाँ बस्छ, त्योभन्दा बस्दैन। फेरि मेरो यो सिस्टम कस्तो छ, उहाँहरूले ल्याउनु कसै ग्राहकहरूले ल्यायो भने म मजाले पकाइदिन्छु उहाँहरूलाई।
ए सफा गर्ने पकाइदिने।
दुईचोटि पकाइदिन्छु, एउटा फ्राई गरिदिन्छु, एउटा ग्रेभी गरिदिन्छु, अनि चट्ट बनाइदिन्छु, अनि त्यहाँबाट 600 700 दिन्छु।
ए त्यसपछि त आनन्दले खायो हिँड्यो होइन बुवा?
यही नै हो।
अनि बुवा तपाईँ पहिला उमेर हुँदा चाहिँ के काम गर्नुहुन्थ्यो त? पहिला जागिर सागिर गर्नुहुन्थ्यो होला?
म जागिर खानु गएको थियो, जागिर पनि छोड्यो। पुलिसमा जागिर खानु गएको थियो, छोड्यो।
ए के जागिर? पुलिस?
म छोडेँ। अनि त्यहाँबाट म ड्राइभिङ काम पनि गऱ्यो 29 वर्षसम्म।
ए अँ। आम्मामामा, भनेपछि त ड्राइभिङ ठुलो बसै चलाउनुहुन्थ्यो होला?
म ट्रक पनि चलाउँछु, बस चलाउँछु, ट्याक्सी पनि चलाउँछु, कार पनि चलाउँछु, सबै चलाउँछु, सबै।
ए सबै
म हेभी काम गर्थेँ।
हेभीदेखि। कहाँ कहाँ पुग्नु भयो त बुवा तपाईँ गाडी चलाउने क्रममा चाहिँ?
म कहाँ टाढामा म धनगढी पुग्यो, अनि धनगढीसम्म पुग्यो, पूर्णमा उहाँ जिरीसम्म चाहिँ चलायो।
ए अह, पश्चिममा धनगढीसम्म, पूर्वमा? ए जिरेको बस पनि चलाउनु भयो तपाईँले?
अनि त्यहाँ दिएको बस चलाएन, खालि लोकल मात्रै चलायो।
ए ए ए
म विदेशी लाइनमा काम गर्थ्यो। म जहाँ पनि अब ट्राभलिङ गर्दै म यस्तो यस्तो आउँछु। अब 1 रुपियाँ आम्दानी नहुनेको आउँछु, धुलो आउने, धुलो धुवा आउने।
धुलोले मात्रै बिजोग बनाउने, हिँड्ने कराउने होइन?
यिनीहरू ठिक छैन नि मान्छे।
ए लोकल बसहरू चलाउने, लोकल टिपहरू गर्ने?
गर्थ्यो पहिला पहिला वीरगन्ज काठमाडौँ चलायो, चलाउनु पहिला
ए आमा, वीरगन्ज काठमाडौँको पनि बस कि के त्यो चाहिँ?
बसै हो।
प्यासेन्जर बस नै?
म ट्रक चलायो,
ट्रक र प्यासेन्जर।
ट्रक पनि चलायो म, कार जिप भ्यान जे पनि चलाउने।
अहो मल्टी है। अनि पुलिसमा जागिर खान जानुभएको भनेर भन्दाखेरि अनि किन छोड्नु भयो बुवा त्यो पुलिसको जागिर चाहिँ?
खानै नपुग्ने त्यो बेलामा भाग्यो।
त्यस जागिर कति महिना जति खानुभयो त त्यसो?
मैले 8-9 महिना खायो।
8-9 महिना।
तालिम गर्दै थियो, खालि
ए तालिम गरेर तालिम पनि सक्यो।
फिटिङ गर्ने, खालि फिटिङ गर्ने, इँटा बोकाउने, बालुवा बोकाउने, सिमन्टी बोकाउने, त्यही हो नि।
ए तलब त्यो बेला कति दिनुहुन्थ्यो त सरकारले?
अब राम्रो तालिम 113 रुपियाँ।
आम्मा, 113 रुपियाँमा पनि आउनु त आउँथ्यो होला नि त त्यो बेला त, फेरि कति सालको कुरा हो?
ए सबै कपडा सपडा लाउनुले बढी हुन्छ।
ए त त्यही पनि तपाईँले अब बालुवा गिटी बोक्न लाएर तालिमै बढी भयो।
तालिम र बालुवा गिटी बोकाउने हो पुलिसमा, फिटिङ भन्छ के के भन्छ होइन।
ए अँ
अनि त्यहाँबाट अब हाकिमको अब हात पनि सोध्नु पऱ्यो, थुक पनि सोध्नु पऱ्यो। हाकिमहरू सबै अब टुपी ठाडाहरू हुन्छ, हाम्रो तामाङ जातहरू कोही पनि छैन, हो कि होइन भन्नु न, माया राया गर्ने कोही पनि छैन।
अँ अँ ए
माथि जाने माथि फेरि त्यो टुपी ठाडाहरूले तामाङहरूलाई मतवाली भनेर भर्याङमा मात्रै राखिदिन्छ, माथि चढ्नु कहिले दिँदैन।
माथिल्लो पोस्टमा कोही छैन, विरक्त लाएर यो काम गर्नुभन्दा भनेर छोडेर हिँड्नु भयो, सलाम ठोक्ने मात्रै है।
माथि चढ्नु कहिले दिँदैन।
बुवा अनि तपाईँ वीरगन्जमा गाडी चलाउनु भयो भने त त्यो बेला त पहिला पहिला त अहिले त हामीले अलि त्यो गर्दैनौँ, भूतको कथा भूतले बाटोमा रोक्ने छेक्ने भन्थ्यो नि पहिला पहिला त हाम्रो हजुरआमा तपाईँकै
पहिला पहिला म खास गाडी चलाउँदाखेरि म एकचोटि म बेलुका 12 बजे फर्केर यो कोदारीबाट।
भूत भेट्नु भयो होला नि तपाईँले? ए उता कोदारीबाट
तल दोलाघाट आइपुग्दाखेरि 12 बजेको थियो रातको 12 ठ्याक्कै बजेको थियो।
रातको।
त्यो ओडार भन्ने छ क्या त्यहाँ, त्यो 51 कि 52 किलोमिटर पर्छ
यो चमेरो गुफाको जस्तो ओडर त्यहाँ।
छ होइन। त्यहाँ एउटा साडी लाएर चट्ट भएको तरुनी के एकदम निक्ल्यो कि। मेरो गुरुले भनेको ठ्याक्कै, मेरो गुरु त सबै थाहा छ पहिला पहिला होइन।
ए अँ अँ
गुरुले अब यस्तो बाटोमा यस्तो रोक्यो भने तिमीलाई उ गर्छ है, अब त्यो रोक्नु हुँदैन भने के। त्यो झलक्क सम्झ्यो, उसले छलेको, म त नालीभित्र पो गएँ।
ल
त्यही गाडी बल्ल बल्ल निकालेर डर, तर मुटु चाहिँ डर हो मेरो त्यो बेलामा, डर लागेन।
ए अँ
अनि त्यहाँबाट गाडी अलिकति त्यो 100 मिटर जति गएर गाडी जोतेँ कि मैले, त्यसलाई भाग्छ के छलाउँदाखेरि।
ओहो। ए त्यो रातको 12 बजे त्यो 51 किलोमा साडी लाएर
म एकदम राम्रो चमक तरुनी, यति यति लामो कपाल थियो।
आम्मामा भर्खरको। अँ
म भन्दै थियो पछि त किक्ने रहेछ। मैले भनेर सोधेँ, हाम्रो गुरुले सोधेको, गुरुले अनि गुरुले ए हो नि त्यहाँ त निस्किँदैन कान्छा भन्नुभयो।
ए
मेरो कान्छा नाम राखेको थियो पहिला त्यसले, त्यो मेरो गुरु गाडी सिलाउने पहिला गुरुले।
ए अँ ए त्योभन्दा पहिला त यहाँतिर त अब भूत आउँछ फेरि गाडी हात दियो भने राति त रोक्नु हुँदैन भन्नुभएको थियो गुरुले चाहिँ।
त्यो भनेको त यो छलक्क भएर बसेँ म खलासी बजेको बेलामा।
ए तपाईँ चाहिँ खलासीमा।
पहिलो त्यो गुरुले त्यसो भनेको यहाँनिर आएपछि त्यो याद आयो, गाडी चलाएर याद आएको, ठ्याक्कै रोकेँ, थाहा भयो क्या।
ए तपाईँ अब कोदारीबाट फर्किँदाखेरि झट्टै निस्केको कि बा तपाईँले टाढैबाट मान्छे देख्नु भएको थियो?
हजुर के के छ त झलक जुरु बत्ती बाले जस्तो देखेँ कि, त्यहाँबाट ठिङरिङै उभिएको त अनि ठिङरिङै उभिएको बाटो बिचमा।
हातै दियो।
हात दिएर गएको, म त छलेको, छलेर उता यतापट्टि आइसकेपछि तपाईँको 100 मिटर आएपछि गाडी नालीमा खस्यो।
ल
त्यही खसेन खस्यो, तर त्यही बल्ल बल्ल निकालेँ है।
ए
त्यो बेला कार चलाएको थिएँ मैले,
भने धेरै ठुलो दुर्घटना चाहिँ भएन, नालीमा चाहिँ खस्यो।
भएन। अनि त्यहाँदेखि त अनि म यता डाँडा लामको डाँडा त्यो के के भन्ने ठाउँ आइपुगिसकेपछि अहिले मुटु ढुक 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 भयो।
ए फर्केर हेर्नुभयो कि भन्नुभयो?
मैले हेरेन, फर्केर हेरेँ भएन, खोलातिर खस्यो होला के भन्नु।
ए हे
एकचोटि त्यहाँ भएको छ, अरू त ऊ यहाँ तल एउटा एकचोटि यो मेरो खेतनिर छ कि तपाईँको त्यो पहिला पहिला बनझाँक्री निस्किन्छ भन्थ्यो कि, बनझाँक्रीले मान्छे पनि लगेर त्यो सिकाएर पठाएको थियो अरे।
अँ अँ मन्त्रतन्त्र गर्ने झाँक्री नै सिकाउँछ भन्छ नि है।
पहिला ढ्याङ्ग्रो स्याङ्ग्रो के के दियो अरे भन्दा माथि छ एउटा छाँगा छ कि म एक दिन आसपुरी गएर आएको थियो, किन थाहा छैन, आसपुरी गएर आएको थियो।
कहाँ तल असपुरी खोलातिर बा? ए झर्ना छाँगा।
अनि एउटा साथी मऱ्यो त्यो अहिले, उसले त्यो आसपुरीभन्दा माथि बिचमा एउटा त्यो पसल एउटा थियो, त्यहाँ एक टुवाक रक्सी खुवाउन भन्नु, म खान्न भने खाउँ खाउँ भने यति बेला जस्तै होला,
4-5 बजीतिर बेलुका बेलुकै।
5 बजे होला।
अँ
अनि उसले एक गिलास खायो, मैले पनि जबरजस्ती एक गिलास ल्याएँ, गोलभेडा बोकेर आएको थियो।
अँ
अनि एउटा त्यो मेरो खेतको यतापट्टि पारिपट्टि एउटा घट्ट के पुरानो घट्ट पनि थियो कि, घट्ट खोला भन्थ्यो कि त्यहाँ आइसकेपछि त्यो ढलान गरेको ठाउँबाट चट्टन खोला तारेर आएँ म।
अँ ए अँ अँ
ऊ मेरो साथी थियो, उसको घर माथि, ऊ त गयो, म चाहिँ यता आउँछु भनेको, दुईवटा औँलो छ, नाक यति लामो छ, कपाल यति लामो छ, यहाँ यहाँ पखुरो छ।
ए
अनि त्यसले त मेरो गोलभेडा छ नि टमाटर, दुईवटा हातले उ गर्यो, फुटाइदियो, कोही देखेन, मान्छे पनि छैन।
अँ ए
अनि दायाँ बायाँ हेऱ्यो, त्यो फेरि जान्छ फेरि आउँछ। मैले कस्तो भने तपाईँको लगभग लगभग 10वटा चुरो सितायो होला।
त्यहीँ।
चुरो सल्कायो अलिकति टाढो जाने, चुरो सल्काएन भने नजिक आउने, ढुङ्गा खोज्दा एउटा ढुङ्गा पनि पाएन।
अँ
मलाई 1.5 घन्टा 2 घन्टा जति लगभग त्यसले अल्मल्यो, जानु पनि नदिने आउनु पनि नदिने, खुट्टा चाहिँ अल्मल्ने, उताको अगाडि जाने, हिँ हिँ गर्ने, यति लामो नाक पनि यत्रो, बाँदर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन।
ए अँ
अनि त्यहाँबाट एउटा बहिनी त्यहाँ तल चर्चमा पढ्ने बहिनी थियो कि, तामाङ हो, हामी 8 दिनकै 15 दिनको फरक छ।
अँ अँ
ऊ 6:30 बजी आहा आहा गरेर आएछ, आयो, आएपछि मलाई सरक्क छोड्यो कि, नत्र नछोड्ने।
ए
मैले ढुङ्गा खोज्यो, कहीँ पनि भेटेन, त्यसलाई हिर्काउनु लाइटर घोट्यो, भाग्छ, चुरो सल्कायो, भाग्यो।
अँ
म त्यहाँ भित्तामा अर्को गाडीको रोड थियो, रोड यही रोड खोलिसकेको थियो।
अँ
अनि त्यहाँबाट हेर्दा हेर्दा दङ पऱ्यो म त। अनि त्यहाँबाट बहिनीले आहा आहा गरेर आयो, त्यो मान्छे सर्लक्क त्यो यत्रो यत्रो छ फेरि कपाल लामो लामो छ, पाइलो पाइलो छ, यति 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 भन्दा छैन, कपडा छैन, भुत्लै भुत्ला छ।
कपडा त लाग्यो कि नलाग्यो? नाङ्गै? भुत्लै भुत्ला।
नाक चाहिँ यति लामो छ, पकुरो यत्रो छ, दुईवटा औँलो मात्रै छ, दुईवटा मात्रै ठुलो, नाक पनि यत्रो, आँखा ठुलो, अनि झ्याप्लाक्क भयो।
ए हातको औँला चाहिँ दुइटा मात्रै है?
यो कुकुर पनि होइन, स्याल पनि होइन, बिरालो पनि होइन, बाघ पनि होइन, मै दङ्ग परेँ क्या। त्यो अचम्म लाग्यो। अनि त्यहाँबाट त्यो बहिनी आएपछि दाइ के गरिरहेको भने क्या म, त्यो पुलुक्क तल गयो, खोलातिर गयो।
ए खोलातिर?
गएपछि म यहाँ त्यसै बसिरहेको भने नि त्यसलाई, भने के भन्ने होइन भने, अनि म यहाँ बसेको बहिनी भन्यो, माया भन्ने बहिनी थियो क्या तल। अनि म यहाँ बसिरहेको एकछिन आराम गरिरहेको भन्यो। रक्सी लागेको पनि होइन, के पनि होइन, होइन यति रक्सी त के लाग्छ, जब म 10 रुपियाँ रक्सी खाएर आएको के लाग्छ होइन। अनि त्यहाँबाट त्यो गोलभेडा सोधेर रोडमा त्यो च्यारेको प्लास्टिकको पोको पनि त्यो गोलभेडा हालेर बाँधेर लिएर आयो। एउटा चौतारा थियो ऊ तल, त्यो पुरानो चौतारा छ कि अहिले पनि छ पुरानो त्यो,
पिपल चौतारा कि लाखुरीको?
होइन यो लाकुरी होइन, के भन्छ
स्वामी
सुन्छ चाँप चाँप ऊ अहिले पनि छ नि त्यो, कति वर्ष 300-400 वर्षको है, 500 वर्षको होला त्यो।
चाँपको चौतारी। अँ अँ
त्यहाँ पहिला यहाँबाट हिँड्थ्यो कि खासा जान, पूर्व जिरेहरू जाँदाखेरि पुरानो त्यहाँ बिसाएर खाना पकाएर ढिँडो पकाएर खाएर भारी बोकेर जाने क्या त्यहाँ।
पुरानो बाटो, आराम गर्ने, खाना बनाउने, भन्ज्याङ जस्तो है।
ऊ तल छ यही ऊ त्यो लामो घर छ नि त्यहाँको यतापट्टि छ खोल्सामा, अहिले पनि छ, यत्रो यत्रो पुरानो त्यो।
हो।
अनि त्यहाँ हो भने आज मलाई कहाँ तलै पो रहेछ, कस्तो झुकायो।
ल
अनि आयो घर आएपछि बल्ल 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 झुकाएर आयो आयो, घर आयो भने तिनवटा सिरा ओर्दाखेरि पनि तातो भयो।
ल
त्यस्तो तै बिमारी चाहिँ भएन।
ए त्यो अघिकोले अब बनझाङ्ग्रीले गर्दाखेरि
बन्जारे हो कि के हो के हो थाहा भएन, त्यति मलाई थाहा छ। अनि
पछि त यो बनझाङ्ग्री हो भन्ने कुरा भयो होला नि कसैले तपाईँले सुनाउँदाखेरि त होइन?
बन्जारे पनि हुनसक्छ त्यहाँ, त्यस्तो सबैले त्यहाँ डरलाग्दो छ भन्यो कि त्यो घटना पनि थियो।
जस त्यो मान्छे बाँदर चाहिँ होइन भूतै हो भन्ने कुरो भयो।
बाँदर भएर कहाँ भाग्छ नि त, अब बाँदर ख्याक ख्याक र खिक खिक गरिहाल्छ नि। अब यत्रो आँखा छ, नाक एउटा यति लामो छ, दुईवटा औँलोमा यत्रो छ, मोटो मोटो छ,
फेरि भुत्लै भुत्लो छ होइन जिउमा।
बुझ्दै बुझ्दै छ जिउभरि, टाउको यत्रो छ।
बेलुका त तपाईँ त चिसोको चिसो है, तिनवटा सिराको ओढ्दा पनि जाडो।
अनि त्यहाँबाट तिन दिनपछि गयो, गएर मैले ए यहाँ यस्तो मलाई भएको थियो भने मैले जस्तो खाएको चुरोट ठुलोहरू त्यहाँ टक्कै छ।
अँ
म चुरोट खान्थेँ नि, त्यहाँ चुरोट ठुलो थुप्रै छ, 10-12वटै छ।
ए अँ अँ
पछि त ढुङ्गाहरू त्यो जानु, त्यो पछि जानु कि ढुङ्गा त कति कति त छ। त्यो दिनमा चाहिँ ढुङ्गा भनेको एउटै नभेटेको,
ए त्यो दिन तपाईँले त्यसलाई अब भूतलाई हान्छु अँ
हिर्काउँछु भनेको ढुङ्गा भनेको एउटै नभेटेको, एउटै नभेटेको। अनि पछि त ढुङ्गा पनि छ त्यहाँ म बसेको ठाउँमा। साथीभाइहरूले पनि भन्यो कि यहाँ त यस्तो गर्दो रहेछ यार भन्यो। अनि हो हो दाइ हो भन्यो कि मलाई।
ए है त्यस्तो छ है भूतको कथा चाहिँ। तपाईँले पनि अनुभव हामीलाई चाहिँ हाम्रो हजुरआमाहरूले मलाई चाहिँ सुनाउनुहुन्थ्यो के
यहाँ पनि भूत कराउँछ, कस्तो कराउँछ भने तपाईँको ऊ यो जङ्गल बिचमा एउटा चौतारा जस्तो छ कि,
हो। ए उयो जङ्गल सिधा देख्ने पारिपट्टिको जङ्गलमा। अँ
दिउँसो मैले दुईचोटि तिनचोटि दुईचोटि सुन्यो, 12 बजे भेडा करायो त्यहाँ, भ्या भ्या भेडा करायो।
हो ल
कसले भेडा लिएर आयो मैले भने 12 बजे, 12 बजे। अनि त्यहाँबाट हेरेर कहीँ पनि छैन, यहाँतिर मान्छेहरूले बाख्रा पनि चराउनु गएको छैन।
अँ
भ्या भ्या भनेर कराउँछ, दुईचोटि भन्दा कराउँदैन। अनि यो अनि त्यहाँ त्यो ठिकै छ, त्यो के होला के होला भने। पछि त यहाँ त दाउरा त काट्नु दिँदैन, रुख काट्नु दिँदैन नि, समूहहरूले जङ्गलबाट सबैले काट्नु दिँदैन रुखहरू।
अँ
एक दिन त 12 बजे दिउँसो ग्राम आवाज आयो, कहीँ पनि देख्दैन मलाई, रुख ढलेको कहीँ पनि छैन।
ए रुख ढलेको आवाज चाहिँ आयो।
अब ठुलै आवाज आयो। अनि त्यहाँ रुख ढलेको आवाज आएपछि भोलिपल्ट मान्छे मरेको छ।
ओ
भूत चाहिँ छ, नभएको होइन।
भूतको आवाज है, मान्छे नदेखे अथवा भूतै।
यो डाँडामा मान्छे मर्ने छ भने यो डाँडामा पनि कराउँदै हुन्छ है। यहाँ कराएपछि ऊ त्यो डाँडा छ नि, त्यो त्यहाँ पनि चिया डाँडा छ, त्यहाँ कराउँछ
यताको भूत कराउने बित्तिकै उताको भूतले पनि जवाब दिने जस्तो।
कराउँछ, जवाब दिने जस्तो गर्दो रहेछ कि। तर डराइ पनि डराएको छैन म।
ए च्यान डाँडामा मान्छे मर्नु छ भने चाहिँ यहाँ भूतको चाल तपाईँले सुन्नुहुन्छ।
भोलिपल्ट मान्छे गइहाल्छ।
कहिले केटीको आवाज आउँछ, कहिले केटाको आवाज
जस आवाज चाहिँ आउने, देख्नु चाहिँ भएको छैन यहाँ चाहिँ।
आउँछ। देखेको छैन, देखेको छैन। बाघ चाहिँ रियली देख्यो।
ए बाघ त जङ्गलको छेउमा बाघ त त्यसै आउने भयो।
बाघ त यहीँ म टोइलेट गएर आएको थियो, टोइलेट गएर म यही जर्किन थियो, त्यो जर्किनमा पानी थियो कि, त्यहाँ साबुन लिएर धोएर पहिला कराएको थियो कि, यहाँतिर कराउँदै कराउँथ्यो, यहाँतिर उतातिर कराएको थियो, हात धोएर लट्ठी पनि टेकेको थिएँ मैले।
अँ अँ
अब ऊ त्यो लट्ठी छ, त्यो लट्ठी टेकेर अब बेलुका त टेक्नु पऱ्यो नि, लट्ठी चाहिन्छ भनेर लट्ठी टेक्यो, टेकेर अनि त्यो टोइलेट गएर आएर यहाँ हात धुन आयो।
अँ
अनि त्यो उयो सोलर
अँ
बालेर आएको थियो, यहाँ बसिरहेछ यत्रो टाउको, निलो
अँ
निलो यत्रो टाउको रहेछ। अनि म उठेर हेर्दाखेरि यत्रो त्यो लाइट यता पऱ्यो होइन, यत्रो निलो।
राति कति, राति 10 बजेपछितिर कि अघि साँझतिरै?
9:30 बजी,
ए रातको त बाघको त आँखा त टिलिक्क टल्किन्छ भन्छ नि हो।
9:30 बजी। टल्किने रहेछ, हरियो हुँदो रहेछ। तर बाघले चाहिँ आक्रमण गरेको छैन यहाँ, फेरि गाई बस्तु भेटायो भने खाइहाल्छ, गरेको छैन।
ए मान्छेलाई चाहिँ आक्रमण चाहिँ गरेको छैन।
अहिलेसम्म यो ठाउँ ठाउँमा गरेको छैन।
अनि त्यो बाघलाई तपाईँले लट्ठीले हानेर लखाउनु भयो कि आफै भाग्यो कि?
मैले जिस्काएन, भित्र गयो, म भित्र गएँ होइन, भित्र गएपछि अनि त करायो, घुङ्गर घुङ्गर, यो जातै ढर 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 आउँछ भनेर करायो, करायो करायो 2.5 घन्टा कि 3 घन्टा यहाँ बस्यो। अनि पछि त कराउँदै कराउँदै उता गयो, अनि पछि त ऊ तलतिर पुगेछ फेरि। अनि त्यो 14-15 दिन 5-6 दिनसम्म यो गाउँै थर्कायो।
बाघले?
थर्कायो, कराउँछ हक्क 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 बुरुङ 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 गरेर थर्कायो। अनि एउटा नेवारलाई चाहिँ विश्वास नआएको थियो मलाई यहाँ बाघ आउँछ भनेर, त्यहाँदेखि उनीहरूको फ्यामिली आज कोही ढिँडो खाने कोही भात खाने भन्थ्यो क्या।
अँ अँ
अनि ढिँडो पकाएर ठ्याक्क भएर त्यहाँ खानु लाग्यो थियो, त्यही मुनि आएर खाइहाल्यो। सबै भागा भाग भएर ढिँडो सिँडो यो भित्र ल्याएर खाएर गएको। ए मलाई बाघ त आउँछ कराउँछ कराउँदैछ भन्यो। अनि तपाईँले बाघ यसो अब भेटिहाल्छ, तपाईँले बाघ हेर्नु नै एकछिनपछि भनेको ऊ तल घुम्तीमा भेटेछ। फोटो दाइ मैले फोटो खिच्न सकेन, बाघ चाहिँ मैले हो रहेछ, तपाईँले भनेको हो रहेछ भन्छ, यत्रो ठुलो छ।
12 हातको लामो भन्ने होइन, ठुलो ठुलो
12 हात त होइन, त्यस्तै 12 हात त हुँदैन,
8 5 6 हात लामो चाहिँ होला।
त्यति नै छ।
अनि बुवा त्यो तपाईँ अब गाडी चलाएर पूर्व पश्चिम जाने बेलामा त कहिले कहिले त जङ्गलकै बिचतिर गाडी बिग्रेको, रोडको बिचमा बिग्रेको अलपत्र चाहिँ पर्नु भएकै भएन तपाईँ?
म एकचोटि चौतारामा परेको थिएँ, साँगाचोक भन्ने, साँगाचोक होइन बन्देउ डाँडा भन्छ कि त्यहाँ, त्यो वन विभागको घरमाथि।
अँ अँ साङ्चोकभन्दा मुनि। अँ
त्यो कस्तो बुद्धि नपुग्यो भने मेरो, अब म चौतारामा डब गर्न गएको, मान्छेहरू डब गर्न गएको, अनि त्यहाँबाट खारा आयो अगाडि आयो कि, खारा आएर खेद्दै गएको नालीमा पस्यो गाडी।
अँ
रातभरि त्यो जग निकाल्नु सकेन,
ए राति लाइटमा खरायो चाहिँ अगाडि अगाडि भाग्ने बेलामा।
टायर पनि पङ्चर भयो, यति दुःख भयो कि त्यो बल्ल बल्ल ढुङ्गा सुङ्गा सबै लिएर हालेर बल्ल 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 1 बजेर निकाल्यो राति।
आम्मा राति है।
त्यो एक्लै फेरि कोही पनि छैन।
त्यो बेला चाहिँ भूतले तर्साएन तपाईँले?
तर त्यो खरायोले छल्यो मलाई,
खरायो मात्र हेरेर आउनुभयो तपाईँ होइन?
खरायोले लगाने भएको आफू चाहिँ गयो नालीमा। भर्खर भर्खर कच्ची रोड पिच होइन त्यो बेलामा त कच्ची रोड थियो नि, कच्ची रोड थियो त्यो बन्देउ भन्ने ठाउँमा, त्यो हो।
खरायो त लाइटमा त अगाडि अगाडि भाग्छ नि त होइन? अँ
त्यस्तो घटना एकचोटि भएको छ। एकचोटि भएको छ ऊ झापा जाँदाखेरि काँक्राभित्र जाँदाखेरि एकदम दुःख भएको छ त्यो बेलामा, पेट्रोल ट्याङ्की चुहेर यति दुःख भएको छ।
ए अनि म यो भक्तपुरतिर काठमाडौँतिर त पहिला त घरभित्र त्यो के अरे किस्कने, अघि तपाईँले त 52 किलोमा बाटोमा भेट्नुभयो होइन भन्छ नि, त्यो चाहिँ
ए पहिला पहिला नेवारहरू घरमा कोही कोहीमा डेरा लिएर बस्नु नसक्ने थियो काठमाडौँमा। के अरे भने त्यो कस्तो भने मजाले हामी त डेरामा सुत्यो होइन, सुतेर खुट्टामा चिसो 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 त ब्ल्याङ्गै तल निकालिदिने।
त्यो पनि अनुभव छ होला तपाईँलाई? अँ ल
त्यो के रहेछ भने ख्याक रहेछ हेर्नु।
ए
ख्याक भने कस्तो रहेछ भने नेवारको त्यो कस्तो भने ख्याक भने कस्तो रहेछ भने मलाई पछि थाहा भएको त्यो हाम्रो गुबा राख्छ नि, गुबा राख्ने मान्छे मऱ्यो भने भरेङ मुनि पुर्याएर
भूतै हो। अँ ए भनेपछि त्यो घरमा कोठा लिएर बसेर त खुट्टा त चुरोमा छाम्दा त चिसो हुने
डेन्जर। चिसो चिसो आउँदा त खाटमै पछाऱ्यो, म कतिचोटि पछाऱ्यो लाजिमपाट हुँदाखेरि अनि नर्देवीमा
एक्लै सुत्ने बेलामा। ए
थिच्दै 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 आउने कहिले ल्याम्मै खसालिदिने।
तपाईँले त कसले पो समाते जस्तो, जस मान्छेले समाते जस्तो हुन्छ कि
चिसो चिसो भएर आउँछ।
मान्छेले जस हात ल्याएको जस्तै
चिसो। त्यो किचकर्ने पछि पो किचकर्नेले ऊ ख्याक भन्यो क्या मलाई।
ख्याक। ए
अनि त्यसलाई औषधि फेरि मैले पछि भनेँ क्या, औषधि यस्तो यस्तो गऱ्यो भने यसो सुसु ए अनि यस्तो गर्यो भने यहाँलाई मेलासिया, मैले
अँ अँ
मेलासियालाई धुप लबिङको यार गरेको साँच्चै नै मेलासियालाई धुप लबिङको यार
खाल चाहिँ लोपम थिएछ भोन्बसे भोन्बका चाहिँ लोप कि थिएछ
के सानो का नि पहिला पहिला खेउको गर्थेँ।
मेलासिया धुप लप हुन्छ त्यो ख्याक ताप।
ए मेलासिया धुप लबिङको यसलाई मेलासियालाई टुक्रो याखर कि खुम थाङ्गो हाइमा नाला
अँ ए थेरङको आइडिया त लोप्पा आइडिया थेसन खावा है।
पहिला पहिला कहानी पनि हाल्नु।
ए अनि बुवा अब कोही मान्छेहरू यहाँ जस त्यसो भए भाले साले खाना आउनु पऱ्यो भने आरामले आएर बसेर बनाएर खान पाउने भयो तपाईँको यसमा है।
त्यही हो।
ल एकदमै खुसी लाग्यो बुवा होइन, तपाईँको अब दुःख सुखको कथाहरू, छोराछोरी अब 12 नाति के अरे 12 छोरा 13 नाति, बुढोको ढोक्रो काँधै माथि भन्नुहुन्थ्यो होइन। अनि त्यस्तै बुवा त तपाईँ हुन त तपाईँको छोरछोरीहरूले काम गर्नु पर्दैन भने पनि तपाईँको सुगर प्रेसर कन्ट्रोल गर्नलाई भए पनि काम गरिराख्नु भएको रहेछ है।
काम गरेर
खुसी लाग्यो बुवा, अब यत्रो उमेरसम्ममा अझै तपाईँ तन्दुरुस्त काम गर्न सक्नुहुँदो रहेछ है। पकाउने तुलाउने तपाईँ गर्नुहुन्छ है सबै?
सबै गर्छु म। पहिले पहिला यो गाउँमा 700-800 जना खाना पकाउँछु एकजनाले।
आमामा, ए कुक पनि हो तपाईँ, सेफ भोज भतेर तपाईँले नै?
म कुक पनि गर्थेँ। म धेरै दुःख पाएको मान्छे हो। म ट्रेकिङ गाइड पनि गर्थ्यो, ट्रेकिङ पनि जान्थ्यो, खरियालाई घुमाउँथ्यो, हरेक गर्थ्यो म पहिला।
ए खैरे घुमाउने टुरिस्ट गाइड पनि?
टुरिस्ट गाइड पनि गर्थेँ म। भक्तपुरमा सिटी गाइड गरिदिन्थेँ।
ए सिटी गाइडै गर्ने हो?
भक्तपुरमा त सबै नचिन्ने कोही छैन मलाई। सिटी गाइडै यो त्यहाँको नियरहरूले यहाँ उहाँ तपाईँहरू त्यहाँको एउटा मन्दिर त भन्नु सक्दैन तपाईँहरूले, हामी म भनिदिन्छु यो मन्दिर हो त्यस्तो।
ए भनेपछि त्यो वर्ल्ड हेरिटेजमा पर्ने मन्दिरहरूको बारेमा तपाईँले टुरिस्टलाई?
हिमालको बारेमा, यहाँको हिमालको बारेमा छ नि, एभरेस्टदेखिको पोखरा कञ्चनजङ्घासम्म सबै भन्नु सक्छ।
अँ ओहो,
यो हिमाल, यो हिमाल, यो हिमाल, यो हिमाल, यो हिमाल टकटक भन्नु सक्छ।
भनेपछि तपाईँ हिमालतिर ट्रेकिङमा पनि तपाईँले गाइड गरेर जानुभयो?
झनै मरेको एकचोटि त हाइलाएर
कुन ठाउँमा बा त्यो चाहिँ हाई लाग्ने चाहिँ?
मेरा पिकमा।
मेरा पिकमा?
हजुर,
ओहो, कति दिनको टुर हुन्थ्यो त्यो चाहिँ?
त्यो 12 दिनको
अनि 12 दिनको टुरमा त पहिला त्यो लेक लाग्ने बेलामा त अहिले पो लेक लाग्ने भन्ने, त्यो बेला त फेरि भूतले भेटेको भन्थ्यो नि त्यस्तो, त्यो तपाईँले चाहिँ भयो कि भएन?
यस्तो छ नि, त्यो माथि माथि हिमालमा कस्तो एउटा चिज छ क्या, एउटा फुल फुल्छ।
अँ अँ
त्यो फुलको त्यो हाम्रो त्यो जाई जेलीहरू फुलको बास्ना आउँछ नि, त्यस्तै बास्ना आएपछि हामीलाई लागेपछि त्यसले हाइ लागिहाल्यो। फेरि त्यो श्वास दम औला जस्तो भयो भने माथि गयो भने गयो र तलतिर भागिहाल्नु पर्यो।
ए माथि गयो जानुभयो तलैतिर फर्किनु पऱ्यो है।
त्यो बेलामा अनि त्यहाँ
तर त्यो बेला त त्यो हामीले इङ्ग्लिस फिल्महरू हेर्दा त त्यो पनि भूतै भनेर भाले साले काट्ने देख्थ्यो क्या, अहिले हेर्दा त त्यो लेक लाग्ने रहेछ नि होइन?
होइन ले लाग्ने भयो त्यो। अब यो प्रेसरहरू छ नि, कोहीलाई हाई भइरहेको हो, कोहीलाई लो भएर जान्छ। अनि श्वास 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 आउँछ, श्वास आएपछि ए जबरजस्ती गयो भने त्यो चट गयो, सुधेको ठाउँमै जान्छ,
ए अँ यस त्यस्तो भयो भने चाहिँ तलै फर्किनु पऱ्यो, माथि घाइतिर लाग्नु भएन।
तलै फर्किनु पऱ्यो। त्यसको दबाई भनेको त लसुन हो।
ए लसुन,
लसुन पोटी चबाएर भाग्नुपर्छ।
अहिले चाहिँ फेरि कालो चियाहरू रहेछ त्यस्तो दबाई, कालो चियाले पनि हुने रहेछ।
दबाई पहिला पहिला त लसुन बोकेर जान्थ्यो हामीहरू त। म त धेरै लाङटाङ साङटाङ गन्जला सन्जलासम्म क्रस भइसक्यो सबै।
ए विदेशतिर चाहिँ कुन कुन ठाउँसम्म जानुभयो भयो तपाईँ?
म कहीँ पनि गएन, म खासा गयो, रक्सौल गयो इन्डिया, त्यति हो।
ए इन्डिया रक्सोलसम्म खासामा।
मलाई जानै मन
अनि त्यो बुवा त्यो गाउँघरमा त पहिला पहिला त्यो बोक्सी र झाँक्रीको लडाइँ हुन्छ भन्ने कथा चाहिँ थाहा छ बुवा तपाईँले? त्यस्तो हुन्थ्यो रे त?
हुन्थ्यो पहिला पहिला।
तपाईँले चाहिँ देख्नुभएको सुन्नुभएको अथवा झाँक्रीले?
रूढिवादी जस्तै हो त्यो त। म त साँच्चै नै विश्वास पनि गर्दैन म, रूढिवादी हो देख्दैन होइन।
ए अँ फेरि विश्वास नगर्नेलाई त देख्दैन सुन्दैन होइन।
कोही कोही ल यो फलाना त बोक्सी आयो भन्छ, उसले लेखाएको छैन कसरी बोक्सी भन्छ त।
झाँक्रीले चाहिँ त्यस्तो भन्छ नि, जति जे हेरे पनि सिधै।
झाँक्री मुलाको अहिलेको झाँक्री छैन, काम छैन। त्यो मैले ठग झाँक्रीहरू हो, म सिधै भन्छु। म पनि झाँक्री काम गरेर हिँड्ने मान्छे हो, म विश्वासै छैन, मलाई पनि विश्वास छैन भने त्यसलाई झाँक्रीले किन विश्वास गर्ने हो?
ए झाँक्री ए फाकफुक गर्ने, फुकफाक गर्ने हो तपाईँ?
अब तपाईँले मलाई मन पऱ्यो भने मलाई रिस उठ्यो, म तपाईँलाई मार्न सक्दैन त?
अँ
सक्छ कसैले?
पहिला पहिला त पुरा भेद लाएर ढाल्थ्यो र त झाँक्रीले?
पहिला पहिला थियो के दनुवार विद्याहरू भन्ने के के भन्नेहरू छ क्या पहिला पहिला, पहिला पहिलाको पुर्खा, पहिला पहिलाको हो।
त्यो दनुवार त बाकै बन्छ भन्थ्यो नि,
अहिले त छैन, अहिले त ए छोडे यो झाँक्री साक्री भने मन्त्र सन्त्र ताने भुत सुत सबै।
अहिले मन्त्र सन्त्र हरायो होइन?
म च्यानमै सुतिरहेको छु यहाँ, मलाई खोइ भूत लाग्यो। यो त च्यान घारी हो नि पहिला।
होइन त तपाईँ त झाँक्री रहेछ पहिलाको, त्यही मन्त्र न काम लाग्दै होला नि अहिलेसम्म।
मैले त्यस्तो झाँक्री काम सिक्छु भनेर ठुलोबाउले मलाई संसार घुमाएर ल्याइदियो, म सिकिसकेको मैले छोडिदिएँ, यस्तो काम गर्नु हुँदैन भनेर।
ए ल बुवा, धेरै खुसी लाग्यो त। अनि बेलुका पनि यही टहरामै सुत्नुहुन्छ तपाईँहरू कि तल घरमा जानुहुन्छ?
हाम्रो यहीँ सुत्छु, यहीँ सुत्छु।
ए के के पाउनुहुन्छ त तपाईँ यहाँ खानेकुरा चाहिँ?
खानेकुरो त्यही हो, अब ढिँडो खाने बस्ने सुत्ने।
ए ढिँडो सिस्नो पनि पाउँछ होला?
सिस्नो कहिले कहिले तलबाट टिपेर ल्याउने छोरीहरूले, त्यति हो।
ए जस लोकल तरिकाले, अब काठमाडौँतिर जस्तो विभिन्न भेराइटी आइटम चाहिँ छैन होला, साधारणतया अब चाहिँ लोकल तरिकाले भालेसाले बनाउने,
छैन, अर्ग्यानिक हिसाबले बनाएको छु।
छ्याङस्याङ खाने होइन, सोलमारी सोलमारी टक्क लाएर तिरिमिरिक भयो अनि तल बेसी झऱ्यो, सहर झऱ्यो।
अलिअलि छ। म धेरै पनि दिँदैन, कसैले लाग्ने गरेर दिँदैन दिँदैन। कोही कोही आयो भने मलाई रक्सीले लागेर आयो भने म दिँदै दिँदैन।
ए कुनै त बाहिरै खाएर टाट भएर आउँछ होइन, यहाँ आएर फेरि ल्याङ गर्ने हुन्छ नि।
म त संसार ल्याङ ल्याङ गर्नु आउँछ क्या। अब त्यहाँनिर खस्यो भने त्यसको बाउ ल्याङ हुन्छ नि, हो कि भन्नु? एक सेकेन्डमा प्राण जान्छ, एक सेकेन्डमा ज्यान जान्छ।
ए भनेपछि उता फिट्टु भएर आयो भने तपाईँले त्यहाँ दिने चलन छैन, पुगेछ भाइ जाऊ भन्ने कुरा भयो।
दिँदैन दिँदैन, कसैले दिँदैन। गइहाल्यो गइहाल्यो भन्छु।
कोही कोही बेला त होइन म त यतै बस्छु यतै ढलेर बस्छु बुवा भनेर ल्याङ गर्ने मान्छे पनि आउँछ होला।
आउँछ त्यो ल्याङ गर्ने मान्छे, मलाई त प्रेसर हाई भएर आउँछ, लो भएको मान्छे पनि हाई भएर आउँछ। किनभने चट्ट खाने हो, समाजमा हिँड्ने, त्यो गाली बोली दिने मान्छे पनि म यहाँ राख्दैन।
ए कोही कोही त त्यो खानै खाँदै गएपछि
गाली बोल्ने कोही त खाइसकेपछि के गर्छ भन्छन्, कोही के भन्छन् है, मेरो बुढीले निहार फुल त सबै बुझ्छ, लु न त्यसले गाली पो दियो, नराम्रो शब्द पो बोल्यो भनेर कराउँछ मलाई चाहिँ। त्यस्तो मान्छे किन राख्यो भन्छ।
ए
राम्रो बोल्यो आमा बाउ दाजुभाइ भने अब के के भनिदिन्छ है खाइसकेपछि।
खाँदै गएपछि फेरि कुखुरा पनि ठुल्ठुलो हुन्छ है, करोड करोडको मात्रै हुन्छ फेरि कुरा, मुख छाड्ने।
ठुलो ठुलो हुन्छ। उनीहरू करोड करोड गर्छ, आफूसँग पैसा छैन एक रुपियाँ।
अनि त्यसपछि ल पुगेछ लाग्दा हुन्छ भन्ने तपाईँको चाहिँ।
म त छैन नि, के पनि छैन बन्द, चाँडै बन्द गरिदिन्छु म।
ए यहाँ हल्ला गर्ने होइन लाग्नु भन्यो।
म त ओपन सिस्टम हो, राम्रो हिसाबले आयो भने दाजुभाइ दिदीबहिनी जस्तो कुनै हिसाबले आयो भने ठिकै छ। त्यो मन पऱ्यो भने बोल्ने, अब यस्तो कोही त खाइसकेपछि तरिनु पाइन्छ भन्छ, मुखमा ब्याट हान्नु मन लाग्छ होइन। त्यस्तो भन्नु हुँदैन नि।
त्यो चाहिँ केटा मान्छेहरूले कि बुढो बुढो अब उमेर गएकोहरूले कस्तो खाले मान्छेले भन्छन्?
बुढो बुढो भएर पनि नेप्लिन्छ, बुढो पनि नेप्लिन्छ, पैसा भएको अब नेप्लिन्छ, बुढो पैसा भएको कहाँ फाल कहाँ फाल भने तरुनी खोज्ने भनिदिन्छ।
ए कुन ठाउँमा कस्तो कुरा बोल्ने उसले थाहै छैन होइन, रक्सी खाँदै गएपछि।
त्यस्तो चाहिँ आउँछ कि मलाई मन पर्दैन, थाहै छैन। स्वर्गको मान्छे नर्कमा डुब्नु खोज्छ कि मान्छे, यति याद गर्नुपर्छ।
ल बुवा फेरि फेरि हामी आउँदै गरौँला, हामी पनि सोलमारी टुच्चा हान्ने जाने गर्नुपर्छ। खुसी लाग्यो जस तपाईँको अब यत्रो अब छोराछोरी भएर पनि तपाईँ अब यत्रो उमेरसम्म काम गरिराख्नु भएको रहेछ है।
आउँदै गर्नु न। यो डाँडा त एकदम सुन्दर ठाउँ हो, कसैले नबुझिएर मात्रै हो। यो डाँडामा एकदम राम्रो, नगरकोट भन्दा राम्रो छ तपाईँको। ल सबैले सोध्नुहोस् त्यहाँ नगरकोटबाट त अलिकति त्यो अलिकति हिमाल देख्छ, त्यो गौरीशङ्कर अलिअलि देख्छ होइन।
घुमिसक्यो हामीले टावरमाथि चढेर पृथ्वीनारायण शाहको शालिग शालिग हेरिसक्यौँ।
भक्तपुर पनि राम्रो देख्दैन, काठमाडौँ पनि देख्दैन, यहाँबाट काठमाडौँ पनि देख्छ, 5-6 जिल्ला पनि देख्छ।
सबै ठाउँ देख्ने रहेछ।
राम्रो छ ठाउँ।
ल फेरि पनि घुम्न आउँछौँ बा, अनि त्यो बेला पनि हामी कुराकानी गरौँला।
आउँदै गर्नु। हस् त हजुर, धन्यवाद तपाईँहरूलाई।
हस्।